इङ्ग्लिसमा चाहिँ यसलाई स्पेक्टिकल कोब्रा भनिन्छ। यो पूर्ण रूपमा विषालु हुन्छ, धेरै नै विषालु सर्प। ल, तपाईँले देख्न सक्नुहुन्छ।
यतापट्टि छ
उतापट्टि चाहिँ छ जस्तो लाग्यो अलिकति सुरु।
मलाई नि यतै जस्तो, यतै छ यो, यो यति भित्रमै छ यो।
पक्कै यहीँ भित्रै छ जस्तो नै लाग्यो।
त्यो त छैन सर, नखन्नु।
त्यस्तो खेलुवा खासै भेटे जस्तो लागेन।
मन्त्र हुन्छ सर्प लट्टाउने?
खै मैले जानेको छैन।
तपाईँलाई थाहा छैन। तपाईँ यतिका वसन्त पार गर्नुभयो, कति वर्ष पुग्नुभयो भन्नु त?
69 हुन आँटेको।
69, लगभग 70 पुग्न लाग्नुभयो।
म त 75 पुर्याउन आँटेकै
तपाईँलाई मन्त्र हुँदैन भन्ने चाहिँ थाहा छ?
खै हुन्छ चाहिँ भन्छन्, मलाई थाहा छ, मलाई छैन, मसँग छैन।
अब यता बुवाले भन्नुहुन्थ्यो सर्प लट्टाउने मन्त्र हुन्छ।
होइन, मैले पनि सुनेको, त्यो बजाउँदै पक्रिन्छ त अन्त। अनि के होला त अन्त मन्त्र भएर के बजाउँछ?
अहिले भर्खर मन्त्र हुन्छ भने होइन तपाईँले?
हो, मन्त्र हुन्छ अरे। लुगा सुकाएको ठाउँमा आएको रहेछ भने।
अन्धा सर्प, टेलिया सर्प, यसलाई चाहिँ यो चाहिँ यसमा विष चाहिँ हुँदैन।
ए।
भन्नु नि त तपाईँलाई थाहा छ भने।
लट्याउने होला। छ, लट्याउने हुन्छ अरे।
हरे कि हुन्छ, त्यो हरे कुरा नगर्नु न, तपाईँलाई थाहा भएको कुरा भन्नु पर्यो।
के पढ्नेले चाहिँ हुन्छ। मलाई चाहिँ थाहा भएको कुरो यस्तो छ।
ठ्याक्कै
लु उहाँ लु भन्नु तपाईँले।
फोन ल्यायो त भाइ।
त्यो मन्त्र बेगर आउँछ त।
ल बुवा, मन्त्र हुन्छ सर्प लट्टाउने?
खै मैले जानेको छैन।
तपाईँलाई थाहा छैन। तपाईँ यतिका वसन्त पार गर्नुभयो, कति वर्ष पुग्नुभयो भन्नु त?
69 हुन आँटेको।
69, लगभग 70 पुग्न लाग्नुभयो।
म त 75 पुर्याउन आँटेकै
तपाईँलाई मन्त्र हुँदैन भन्ने चाहिँ थाहा छ?
खै हुन्छ चाहिँ भन्छन्, मलाई थाहा छ, मलाई छैन, मसँग छैन।
अब यता बुवाले भन्नुहुन्थ्यो सर्प लट्टाउने मन्त्र हुन्छ।
होइन, मैले पनि सुनेको, त्यो बजाउँदै पक्रिन्छ त अन्त। अनि के होला त अन्त मन्त्र भएर के बजाउँछ?
अहिले भर्खर मन्त्र हुन्छ भने होइन तपाईँले?
हो, मन्त्र हुन्छ अरे। मैले ओ के हो त्यो चाहिँ?
सानो खालको निस्केछ। देखिहाल्यो।
बच्चा चाहिँ रहेछ।
मान्छे सानो खालको हो त, चपाउने हो त।
ल यो चाहिँ यहाँ तपाईँहरू यसको पनि पुरै उयो हुन्छ,
त्यो चाहिँ तेलिया। तेलिया, तेलिया भन्छ।
यो नि सापै हो नि, होइन र?
सापै हो।
तेलिया भयो।
अहिले टोक्छ भने
नुनी। हो, यो चाहिँ कुन चाहिँ?
ल
यसले नि टोकेर पवित्रले त्यो सर्प यो दबाई गर्नु भेटिहाल्छ।
यसले टोक्दा पनि दबाई गर्नुभयो?
खै तेलियाले रहेछ भन्दैन, लुगा सुकाएको ठाउँमा आएको रहेछ भन्दै।
अन्धा सर्प, टेलिया सर्प, यसलाई चाहिँ यो चाहिँ यसमा विष चाहिँ हुँदैन।
ए।
ल
यतापट्टि छ
उतापट्टि चाहिँ छ जस्तो लाग्यो अलिकति सुरु।
मलाई नि यतै जस्तो, यतै छ यो, यो यति भित्रमै छ यो।
पक्कै यहीँ भित्रै छ जस्तो नै लाग्यो।
त्यो त छैन सर, नखन्नु।
त्यस्तो खेलुवा खासै भेटे जस्तो लागेन।
हो, त्यो त छैन।
म त उनीहरूलाई याद हुन्छ।
उसको पहिला त मुखी सानो यहाँ यहाँ थियो नि त, त्यो त छैन।
ल खनाइ बबालै भयो आज। घरमा यति काम गर गर भन्यो है,
यहाँ एकताल खन त भाइ, ढुङ्गा उँधो लडाएर त्यो तलबाट खन्नु नि दिएन।
घरमा काम गर भनेको है।
मिठो मसिनो खाना आउँथ्यो होला।
अब ल काम नगर्ने, यहाँ चाहिँ काम गरियो।
गोमन त गोमनै हो नि, सेतो टाउकै ठुलो हुन्छ क्या गोमनको। छिरो कहाँ यहाँ?
जस्तो लाग्यो उहाँहरूलाई बोलाएर बोला त
ल सुन्नु बुवा, तपाईँले भनेको कुरा म थोरै प्रश्न पारिदिन्छु ल, भिडियो खिचिहालेँ। धेरै यहाँ बुवाहरू हुनुहुन्छ होइन।
भन्नु न।
अब मैले चाहिँ सर्प उद्धार गरेको आज 10-11 वर्ष भयो होइन। अब यसको बारेमा पढ्नुपर्छ, ट्रेनिङ लिएर अब यो काम थालियो। तर सर्प लट्याउने जडीबुटी तन्त्र मन्त्र भन्ने कुरा हुँदैन।
तपाईँहरूले पनि अरूले भनेकै सुनेर
होइन, हामीले देखेको त्यो उसमा बजाउँछ नि, एउटा बाँसुरी बजाउँछ कि, त्यही देखेको र भनेको नि अब।
सुन्नु सुन्नु, म भन्दैछु त्यसको बारेमा म भन्दैछु। त्यो भनेको चाहिँ सपेराले गर्ने हो। सपेरा भनेको चाहिँ जहाँ चाहिँ अब इन्डियाबाट मान्छे आउने उनीहरूलाई सपेरा भनिन्छ।
हो, मैले त्यही देखेको भाइ।
उनीहरूले चाहिँ अब त्यो बिन बजाउने अनि सर्पलाई चाहिँ बाहिर बोलाउने खालको के अरे गतिविधि गर्छ। उनीहरूले डुलाउने। भाइ माइनर कति भएको?
लठी दिन्न, हो त त्यो दिन्न।
ल सुन्नु एकछिन, हल्ला नगर्नु ल।
गोमन, गोमन, गोमन हो, गोमन हो।
सुन्नु न, हल्ला नगरिदिनु न एकछिन, हल्ला नगर्नु न ल एकछिन। हामी जति गुणा डराउँछौँ त्योभन्दा 4 गुणा सर्प डराउँछ। तपाईँहरूले देख्न सक्नुहुन्छ। यसलाई चाहिँ नेपालीमा गोमन सर्प, इङ्ग्लिसमा चाहिँ यसलाई स्पेक्टिकल कोब्रा भनिन्छ। यो पूर्ण रूपमा विषालु हुन्छ, धेरै नै विषालु सर्प। ल तपाईँहरूले देख्न सक्नुहुन्छ।
सुन्छ नि यसले। कहाँ हामी यति गर्नु सक्छौँ त नि?
कसरी निस्क्यो है?
यिनीहरू कुनामा रहेछ नि त।
तपाईँहरूले राम्रोसँग हेर्नुभयो नि होइन गोमन सर्प?
यसको पुच्छर त छोटो रहेछ त फेरि। यसको पुच्छर त छोटो रहेछ त नि फेरि।
अब सुन्नु ल, त्यो अघि भन्नुभयो नि, अघि तपाईँहरूले भन्नुभयो नि, हल्ला नगर्नु न एकछिन है। मैले अब धेरै हल्ला नगर्नु भन्दा भिडियोमा भन्छु, तर मान्छेले कमेन्टमा के भन्नुहुन्छ भने चाहिँ सर्पको कान हुँदैन, सर्पले चाहिँ हामीले बोलेको सुन्दैन।
लट्ठी छ त नि।
त्यो कुरा चाहिँ 100% राइट हो। तर यो सर्पले चाहिँ यो जिब्रो निकालेको निकालेको गर्छ नि, यही जिब्रोको सेन्सरबाट थाहा पाउने हो मान्छे कतिको टाढा छ, आफ्नो आहारहरूलाई चाहिँ कति टाढाबाट यसले चाहिँ सेन्सिटिभ तरिकाले चाहिँ उसले थाहा पाउँछ। र अर्को कुरो भनेको चाहिँ हामी हिँड्छौँ नि, यो अहिले खन्यौँ नि, यो खनेको जमिन थर्केको भाइब्रेसनले पनि यसले थाहा पाउँछ कि।
त्यत्रो खन्दा नि यहीँ रहेछ नि है।
त्यसो त खुट्टामै आएन मराएको।
कसले हो? तपाईँले खन्दा हुन्थ्यो होइन?
हो त्यो चुडिएको नि, हो त्यो पछाडि चुडिएको नि रहेछ नि त्यो।
होइन? भनेपछि यो चाहिँ यहीँ रहेछ होइन त।
होइन, यसको पुच्छरै ऊ काटेको रहेछ है।
तर हामीले धेरै खनियो, र एकैछिन ल, कोही हल्ला नगरिदिनु। र यसलाई चाहिँ नेपालीमा गोमन सर्प, इङ्ग्लिसमा स्पेक्टिकल कोब्रा, गाउँघरमा चाहिँ यसलाई नाग भनेर पूजा गरिने गरिन्छ। यो पूर्ण रूपमा धेरै नै विषालु सर्प। यसले टोक्यो भने आधी घन्टादेखि 45 मिनटभित्रमा हामी अस्पताल उपचार केन्द्र पुग्नुपर्छ, जहाँ चाहिँ सर्पको टोकाइबाट औषधि हुन्छ त्यो स्थानमा पुग्नुपर्छ। र सर्पले इकोसिस्टमलाई ब्यालेन्स गर्छ, सूर्यबाट आउने विकिरणलाई चाहिँ सर्पले खान्छ र विषालु विषालु कार्बन डाइअक्साइड जस्तो चिजलाई सर्पले खाएर अक्सिजनलाई फिल्टर गरेर फाल्छ।
यहीँ रहेछ नि, म यहाँ थुत्तै गएको कि अघि यता यही कुना झन्डै आयो त्यहाँनिर एउटा दुलो थियो
र म के भन्न चाहन्छु भने सर्पहरू सबै नाग हो। यो गोमन सर्प चाहिँ नाग हो र ढोडे सर्प, धामन सर्प चाहिँ नाग होइन भन्ने हुँदैन। सर्पहरू जति सबै नाग हुन्छ। हामीले चाहिँ नाग पञ्चमीको दिन चाहिँ हामीले पूजा गर्छौँ,
धामा कोब्रा नि क्या?
ढोकामा चाहिँ फोटो टाँसेर पूजा गर्छौँ। बिलको
माथिबाटै पल बनाउँदा नि हुन्छ होला है। त्यहाँबाट
एउटा काँटीलाई ग्यासमा तताएर ल्याउनु।
काटेर गाडी भनेर त एउटा पेचकसले फुत्तै पार्दाखेरि पनि हुन्छ नि।
ल यसलाई मैले हालिदिएँ है। र के भन्न चाहन्छु भने मैले सर्प उद्धार गरिसकेको छु। मैले समाएको देखेर चाहिँ कसैले पनि यस्तो काम नगरिदिनु होला है। जसलाई चाहिँ यो विषयमा ज्ञान छ उसले मात्रै ध्यान दिनु होला।